हेलो एभ्रिवान, आज चाहिँ हामी यो पफ फ्लावर बनाउनेछौँ। यो पफ फ्लावर बनाउनुको निम्ति चाहिँ एकदमै धेरै सजिलो छ अनि राम्रो पनि देखिन्छ। मैले चाहिँ दुई कलरको धागो लिएको छु, एउटा सेतो र पहेँलोमा। अनि हामीलाई चाहिन्छ 2.50 mm को हुक अनि एउटा सिजर। चाहिँ म बनाउने छु येल्लो कलर। त्यसको निम्ति चाहिँ हामीलाई चाहिन्छ म्याजिक रिङ। म्याजिक रिङ बनाउनुको निम्ति चाहिँ यसरी गरेर दुई हातले समातेर यसरी हामी छिराउनेछौँ। अनि यस्तो गरिसकेपछि यसरी एकै साइडमा त्यो धागोलाई लिएर 12वटा सिङ्गल क्रोसे बनाउनेछौँ। म चाहिँ छवटा पिसको फ्लावर बनाउनेछु। 1, 2, 3, 4, 5, 6। यसलाई अलिकति यसरी कसिदिने। 7, 8, 9, 10, 11 अनि 12। अब यो यसलाई कसिदिने, यसरी कसिदिनु भयो भने चाहिँ यो कसिन्छ, राम्रो देखिन्छ। यसरी कसिसकेपछि यो पहिलेको स्टिचमा गएर हामीले स्लिप स्टिच लगाइदिने यसरी। त्यहाँदेखि हामीले तिनवटा चेन बनाउने, 1, 2, 3। मैले तिनवटा चेन बनाएँ अनि त्यही ठाउँबाट हामीले फेरि तिनवटा डबल क्रोसे बनाउने, यही ठाउँबाट यसरी 1, 2, 3। अनि नेक्स्ट स्टिचबाट अनदर तिनवटा डबल क्रोसे, 1, 2, तिनवटा गरेर जम्मा हामीले छवटा डबल क्रोसे बनायौँ। अनि यसलाई चाहिँ एकैचोटि हामीले यसरी नट लगाइदिने अनि तिनवटा फेरि पनि चेन बनाएर पहिलेकै ठाउँमा गएर यसरी स्लिप स्टिच लगाइदिने। त्यस पछाडि फेरि तिनवटा चेन बनाउने, तिनवटा, अनि नेक्स्ट स्टिचमा गएर यसरी फेरि डबल क्रोसे बनाइदिने, 1, 2, 3। अनि अर्को नेक्स्ट स्टिचमा गएर फेरि 1, 2, 3, जम्मा छवटा डबल क्रोसे भयो। यसलाई एकैचोटि यसरी हामीले नट लगाइदिने अनि फेरि तिनवटा, 1, 2, तिनवटा चेन बनाएर यसरी स्लिप स्टिच लगाइदिने। जम्मा दुई दुईवटाको गरेर हामीले यसरी छवटा यो सानो सानो यस्तो पफ बनाउनेछौँ। वरिपरि मैले दुईवटा बनाइसकेको छु, म अब वरिपरि बनाउनेछु। जम्मा चारवटा, अनि टोटल हाम्रो छवटा हुनेछ है। अनि मैले चाहिँ यो पनि बनाइसकेको छु लास्टको। यसरी गरेर स्लिप स्टिच लगाइदिने, फेरि पनि तिनवटा, अनि अन्तिमकोमा यसरी स्लिप स्टिच लगाइदिने। त्यस पछाडि यता यसरी कसिदिने। अनि कसिसकेपछि हामीले यसलाई यसरी काटिदिने। अनि यो यसलाई चाहिँ यसरी हामीले यहाँनिर गऱ्यौँ भने यो देखिएको जुन छ यो चाहिँ अलिकति सानो हुन्छ। अनि यसलाई यसो गरेर कसेर काटिदिने। अनि यो हाम्रो फ्लावर चाहिँ यस्तो भएको छ। अब चाहिँ यहाँ बिचमा लाउने, यसरी बिचमा लाउने म बनाउन गइरहेको छु। त्यसको निम्ति चाहिँ हामीलाई चाहिन्छ, अब चाहिँ हामी म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाएर एउटा यसरी यहाँ नोट लगाइदिने। त्यसपछि हामी तिनवटा चेन बनाउने, 1 2 3। अब हामी छवटा डबल क्रोसे बनाउने, 1 2 3 4 5 6। अब एकैचोटि यसरी नोट लगाइदिने अनि फेरि एउटा, त्यस पछाडि कसिदिने यसरी, यसलाई चाहिँ काटिदिने। अनि यतापट्टिकोलाई पनि यसरी हामी कसिदिने। यो चाहिँ अब यस्तो देखिएको छ। अनि यसलाई चाहिँ हामी ठ्याक्क सिधा पर्ने गरी, यो फुलको सिधा पर्ने गरी यसरी हामीले पछाडिबाट तानेर कसिदिनेछौँ, ताकि फुल निक्लेर नजाओस् भनेर है। यहाँ दुईटा दुईटा, तिनवटा, यता पनि ठ्याक्क तिनवटामा म यसरी तान्दैछु। अब चाहिँ हामीले यसरी कसिदिने। यसरी कसिदिने। हाम्रो फुल चाहिँ यस्तो भएको छ। यसरी कसिदिने। हाम्रो फुल चाहिँ यस्तो भएको छ। अनि यतापट्टिको धागोलाई यसरी काटिदिने। यो फुल बनाउनु चाहिँ एकदम सजिलो छ र राम्रो पनि देखिन्छ। अनि तपाईँहरूले यसरी यो यस्तोमा झुन्डाएर, रिङमा झुन्डाएर तपाईँहरूले ढोकाको कियरमा पनि लाउन सक्नुहुनेछ। Thank you for watching.